सम्पूर्ण साथीहरूलाई नमस्ते। आज म तपाईलाई सिकाउन गइरहेको छु डिबी कसरी भर्ने भनेर। सबैभन्दा पहिला लास्ट नेम भन्ने छ। लास्ट नेममा तपाईँको लास्ट नेम राख्नुपर्ने हुन्छ र फर्स्ट नेम भन्ने छ। फर्स्ट नेममा तपाईँले आफ्नो नाम राख्न सक्नुहुन्छ। र मिडल नेम भनेको तपाईँकोसँग कुमार कुमारी केही छ भने तपाईँले राख्न सक्नुहुन्छ। र तपाईँले फिमेल मेल भनेको छोरा कि छोरी हो त्यो राख्नुहोस् र तपाईँको जन्ममिति तल मुनि राख्न सक्नुहुन्छ। यसरी नै मैले कसरी भरेको छु त्यसरी नै तपाईँहरूले जन्ममिति पनि भर्न सक्नुहुनेछ। यसरी इङ्ग्लिसबाट राख्नुहोस् जन्ममिति। र यसरी नै सबै प्रक्रियाहरू सबै पुरा गर्दै जानुहोस्। जे जे मागेछ त्यो प्रक्रियाहरू यहाँ तपाईँको जिल्ला कुन हो भनेर र सिटी कुन हो भनेर सोधेको छ। मैले चाहिँ यसरी नै लगाएको छु। तपाईँहरूले पनि आफ्नो जिल्ला सिटी तपाईँको कुन ठाउँ हो र कुन ठाउँमा बस्नुहुन्छ त्यही ठाउँको तपाईँले लोकेसन लगाउनु पर्ने हुन्छ। यसरी म नेपालमै छु, त्यो भएर अहिले म नेपालकै लगाउने छु। र उँधो फर्महरूमा जे जे सोधेको छ त्यसलाई प्रक्रियाहरूलाई चाहिँ पुरा गर्दै जानुहोस्। चोइस फोटो भन्ने छ त्यहाँ मुनि चोइस फोटोमा फाइलमा त्यहाँ जानुहोस्। फोटो चाहिँ एकदमै राम्रो 600 600 600 इन्टु 600 को हुनुपर्छ र एकदमै राम्रो बनाएर म त्यो भिडियो पनि मैले बनाएको छु, तपाईँहरूले देख्न सक्नुहुनेछ त्यो भिडियोलाई पनि। यहाँ चाहिँ अनि एड्रेस दुई तिनवटा लेखेको छ। यो एड्रेसमा चाहिँ तपाईँले माथिको एड्रेसमा करेक्ट एड्रेस राखिदिनुहोस्। तपाईँ कुन ठाउँको हो त्यो नागरिकतामा जस्तो छ त्यस्तै एड्रेस राखिदिनुहोस्। र अर्को चाहिँ तपाईँ कुन ठाउँमा पो हुनुहुन्छ त्यो ठाउँको एड्रेस राख्दा पनि हुन्छ। तपाईँ यदि बाहिरी हुनुहुन्छ बाहिरीको एड्रेस राख्नुहोस्। र यसरी नै तपाईँले प्रोसेस गरिसकेपछि तपाईँले सबमिट गर्नुहोस्। सबमिट गरेपछि तपाईँले सक्सेस देखाउनेछ। सक्सेस देखाएपछि तपाईँको त्यहाँ कोड आउनेछ। त्यो कोड चाहिँ तपाईँले जब तपाईँको यो लटरी खुल्छ त्यतिखेर तपाईँले एप्लाई गरेर देख्न सक्नुहुन्छ। त्यहाँ यदि तपाईँ पास हुनुभयो भने त्यहाँ कङ्ग्रेचुलेसन भनेर लेखेर आउनेछ। भिडियोलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनुहोस्। धन्यवाद।